पर्सी नेटवर्क हेर्नकै लागि।
बानेश्वरको गाईजात्रा 2074।
गाई त टारिन्छ, जखडको बर देख्दा पुच्छर बटारिन्छ। टुई टुई। गाईको त बर देख्दा पो पुच्छर बटारिन्छ, तरुनी देखेर मन बटारिन्छ, मान्छेको पो मन बटारिन्छ होइन? ओके ठिक छ। भद्रगोलका निकै चर्चित कलाकार हुनुहुन्छ पाँडे अर्जुन घिमिरे दाजु। उहाँ आउनुभयो भने गाईजात्रा, बानेश्वरको गाईजात्रा 2074लाई कसरी सम्झिनुहुन्छ होला, के भन्नुहुन्छ होला?
मेरी आमै नि होइन के छ तपाईँहरूको हल्ली चल्ली, मारी आरामै त हुनुहुन्छ होला नि होइन? चल्ली भन्दा पनि बढी चल्लाहरू देखिराखेको छु, मारी आराम हुनुहुन्छ होला भन्ने लाग्दछ होइन? अब भित्तीको गर्लफ्रेन्ड छ नि रक्षा भन्ने, मारी उसलाई प्रपोज हान्नु पर्यो भनेर गएको होइन? मारी प्रपोज पनि हानेको, ड्याङड्याङ्गैसँगले किस खानु मन लाग्यो। अनि झ्याप्पै किस खान लागेको रक्षाले एउटा सायरी दिइन्, हेर्नुहोस् है। के सायरी दिइन् भन्दाखेरिमा, पानी पर्यो सिमसिम होइन पर्यो भिजाउने, पाँडेसँग मोही खायो दारीलै भिजाउने रे क्या।
वाह वाह जाओस् प्लिज, अलिकति वाह वाह गइदियो भने रमाइलो हुन्छ। माहौल तात्नुपर्छ, गर्मीको मौसममा घामले टाउको मात्रै तात्ने होइन, माहौल पनि तात्नुपर्छ। दाजुको तालु देखेर फेरि एउटा घटना याद आयो। दाजुको तालु टिल्लाई टल्किरहेछ हेर्नुहोस् है। तालुभन्दा पनि उहाँको तालुमाथि चायाट बढी टल्किया रहेछ। कहिलेकाहीँ नुहाउने पनि गर्नु होला दाजु। तालुको दुईटा विशेषता म भन्छु। एउटा चाहिँ श्रीमतीलाई ऐना फुटाइ भने किचिज गरिराख्नु पर्दैन, तालुमा गएर यसो हेरेर कपाल कोरे हुन्छ, त्यहीँ ऐनाको काम गर्छ। अर्को पनि तालुको विशेषता के छ भने बच्चा जन्मिसकेपछि चिप्लेटी खेलाउनको लागि पनि सजिलो हुन्छ, तालुबाटै चिप्लेटी खेलाउन सकिन्छ, त्यस्तो सजिलो हुन्छ, डबल फाइदा छ तालुको। अनि नाक लामो हुने दाईहरू पनि देखाएको छु, मेरो पनि नाक लामो छ। अरू केटाहरू ह्यान्डसम हुन्छन्, बेबी चाहिँ ह्यान्डसी हो, ह्यान्डले सी गरेर फाल्ने, नाक हेर्दै थाहा हुन्छ क्या। दाजुहरू पनि नाक लामो भएको देखाएको छु। यो नाक लामो हुनुको बेफाइदा के छ भनेदेखि बागमतीको किनारमा त हिँडी नसक्नुहुन्छ हेर्नुहोस्, भयाभरको गन्ध आफ्नै नाकले सुक्छ अनि अरूले चाहिँ के सुँघुन् बिचरा, ट्याक्क पर्न खालको हुन्छ, त्यस्तो पनि छ। ओके, भद्रगोलकै कलाकार पाँडेको क्यारिकेचर अघि गरिहालेँ मैले। अब भद्रगोलकै कलाकार जिग्रीको क्यारिकेचर गर्छु म। जिग्रीको चर्चित गीत छ, म तिमी बिना बाँच्नै सक्दिनँ, तिमी बिना केही सोच्नै सक्दिनँ, किनकि अब तिमी हौ, अब तिमी हौ मेरो जिन्दगी, अब तिमी हौ। फुत्तै झर्छ क्या तल। अरू जातले चाहिँ यो गीत गाउँदा गिटार बजाउँछ, बाहुनको छोरो, म त जनै तानेर गाउँछु। आज चाहिँ जनै लगाएको छैन, नत्र जनै तानेर गाउँथेँ हेर्नुहोस् है, त्यस्तो खतरा मान्छे हो म। भद्रगोलकै कलाकारलाई भ्याइहाल्छु म पहिला। भद्रगोलका अर्का कलाकार हुनुहुन्छ बलराम कटुवाल, बले, सबैले चिन्नुहुन्छ बलेलाई। ए आमा हो बोरोहरू, म त बानेश्वरको गाईजात्रामा पो छु त हो। कुरो जिग्री बोरो, काठमाडौँमा अहिले त अभियान चल्या रहेछ नि बोरो।
अप्पे आप्पे के अभियान चल्यो भन्न त्यहाँ खुरुक्क।
श्रीमती सरसफाइ अभियान हो बोरो। अस्ति श्रीमती सरसफाइ गर्न गएको साह्रो गनायो हो बोरो, डुङ डुङ्की गनाएर नाकै थुन्नु पर्यो हो बोरो। कुरो
अप्पे पाँडे सोल्टी होइन कि बले सोल्टी होइन, श्रीमती सरसफाइ होइन, बागमती अभियान भन्न बोरो।
ए बुझे बुझे बोरो, बाको श्रीमती पो हो कुरो।
होइन के सोल्टी, बागमती भन्न, बागमती भनेको।
के रे बोरो, के पो हो बागमती हुन्छ बोरो। कुरो बोरो कुरो, यस्तो हुन्छ उहाँको क्यारिकेचर भने। विशेष गरी आज गाईजात्राको माहौल छ, रेडियो अडियो र न्युज 24 को लाइभ पनि भइरहेको छ बानेश्वरको गाईजात्रा 2074। विगत 10 वर्षदेखि तपाईँको मुहारमा हाँसो छरिरहेको रेडियो अडियोलाई जोरदार ताली दिनुहोस् प्लिज। ओके, म पनि ताली माग्न थालेँ क्या, साली कसैले दिएन, तालीतिरै गएँ म पनि। अब हाम्रो पर्वत दाइ कति बेला बोल्न पाउँछु भनेर चुप लाएर बस्नु भएको छ, अहिले एकछिनपछि बोल्न पाउनुहुन्छ। अर्को क्यारिकेचर गर्छु म, क्यारिकेचरकै माहौल चलिरहेको छ अहिले। नेपाली हास्य टेलिसिरियल, चर्चित हास्य टेलिसिरियल मेरी बास्तैका चर्चित कलाकार धुर्मुसको क्यारिकेचर गर्छु म अलिकति। सिन्धुली गाडी लेसको बाढी सीताबम सीताबम कान्छी सीताबम खाइका खाइका म त बम भानी गोली भानी हामीलाई छु मतलब। यस्तो हुन्छ धुर्मुसको क्यारिकेचर। धुर्मुस दाइले गरेको 6 एकान 6, यहाँ छक्का पन्जाको पोस्टर छ। 6 एकान 6मा उहाँको सीताराम भन्ने क्यारेक्टर थियो। सीताराम क्यारेक्टर अहिले छक्का पन्जातिर आएको छैन बिचरा। सीताराम दाइलाई साइड लगाइदियो दिपक दाइहरूले। दिपक दाइहरूले साइड लगाइदिनु भयो। किन साइड लगाउनु भयो त्यो कुरा पनि म खोल्छु अहिले। छक्का पन्जामा हुनुहुन्न, 6 एकान 6को क्यारेक्टर म अलिकति गर्छु।
वास्तवमा अनुसन्धान गरेर भन्नुपर्दा हो र भन्ने अलिकति आइहालेछ। दाइ, यो किस गर्ने बेलामा गाला कहाँ लानुपर्छ?
दाजुलाई किस गर्ने बेलामा गाला कहाँ लानुपर्छ त्यो पनि थाहा छैन हेर्नुहोस्।
गाला माथि लाने, टाउको माथि लाएर चायामा सेट सेट मसार्ने, कुरा गर्दा नि कन्चारो तातेर झिल्कै बाहिर आएर जस्तो कुरा गर्छ।
यस्तो हुन्छ 6 एकान 6को रोल भने। उहाँले गर्नुभएको वडा नम्बर 6को रोल पनि म गरिहाल्छु। अनि के त दिपकले मलाई बिहे गर्न नदिएर आफै दुई दुईटासँग बिहे गरिस् छक्का पन्जामा। पख तँलाई अब अर्को फिल्ममा मै हिरो बनेर आउँछु, 3-4 जनासँग रोमान्स गर्छु। रिस एकदम भयङ्कर रिस आउनु भएको छ। दाजुको रिस कडा छ फेरि एकदमै। दाजुले धेरै क्यारेक्टर गर्नुहुन्छ, अहिलेसम्म 40-45 भन्दा बढी गइसक्यो अरे मेरी भाषामा मात्रै। उहाँको क्यारेक्टरहरू मैले धेरै नै गर्ने कोसिस चाहिँ गरिरहेको छु। उहाँको एउटा मेरी भाषामा एक क्लिक मात्रै आएको थियो, डाक्टर डट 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 शर्मा, नाक कान घाँटी कुरा नढाँटी भन्ने। उहाँलाई प्रश्न गर्नुभयो जितु नेपाल दाईले। जितु नेपाल दाईले के प्रश्न गर्नुभयो भने मेरो हाइट कसरी बढाउने होला डाक्टर डट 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 शर्मा भन्नुभयो। अनि उहाँले भन्नुभयो
Doctor dot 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 Sharma, MBBS from Dhaka, MD from Bangladesh, नाक कान घाँटी कुरा नडाटी प्लिज।
दाजु मेरो हाइट चाहिँ कसरी बढाउने होला, मेरो हाइट होचो भयो, सबैले जितु नेपाल स्टेजमा चढ्यो भने पनि देख्दैनन्, दर्शक पछाडि बसेको छ भने कुन रेडियोबाट बोलिरहेछ यो मान्छे रे, स्टेजमा चढेर जितु दाईले हँसाउनु भएको छ, कुन रेडियोबाट बोलिरहेछ भन्ने त्यस्तो टाइपको हुन्छ, कसरी हाइट बढाउने होला भनेर जितु दाईले प्रश्न गर्नुभयो।
Doctor dot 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 Sharma, नाक कान घाँटी कुरा नढाँटी, तपाईँको हाइट बढाउनलाई चाहिँ दिपा दिदीको पछि पछि लागेर जानुहोस्। दिपा दिदीले हिल चप्पल जहाँ खोल्नुहुन्छ त्यहाँ जानुहोस् अनि जिता दिदीको चप्पल लाएर हिँड्नुहोस्, तपाईँको हाइट बढ्छ।
दिपा दिदीको चप्पल लगाएपछि हाइट बढ्छ क्या, तपाईँको कुरा बुझ्दैन त्यहाँ। यस्तो हुन्छ। दाजु, पर्वत दाजु अलिकति मुख हान्नु जस्तो जाओस् न।
पक्क मुखान जस्तो सरासर काम गर न, हँसाउने काम गर्नु छैन। घरि के भनेछ घरि के भनेछ, ल छिटो छिटो गर।
मलाई के भन्छौ तिमीले भनेर पो भनेको त।
त्यहाँ हेर न फेरि बोलेको छैन, चाहिँ गीत गायो कि बोले हो के गरेर बुझिँदैन।
साउन्डले धोका दियो अलिकति, मेरो नाके स्वर आयो, ठिकै छ केही छैन।
ल ठिक छ ठिक छ बाबु, ल यति हो।
अरू पनि छ हो, दिउँ।
ए अलिकति पछाडि गर्दा हुन्छ।
ओके।
छक्का पन्जा दुईको बारेमा चाहिँ नि भन्नु भनिरहेको छन् क्या हाम्रो साउजी पनि यसका प्रोड्युसर हुन् क्या।
ए ल छक्का पन्जा 2 को बारेमा म भनिहाल्छु। अहिले एकदमै चर्चित गीत छ, ए दाजु नसमाउ नाडीमा जान्न म त डिजेलको गाडीमा।
ल भन्दै भन्दै
अनि डिजेलको गाडीमा नगए पेट्रोलको गाडी कहाँ पाउँछ भन्नुहोस् त? हावा कुरा गर्ने, झुक्क्याउन खोज्ने भन्न खोज्या यो पनि बाइक नै चाहियो कार चाहियो भन्न खोज्या होला। यो हामी पनि मिलाएर बुझ्छौँ। केटाहरू नि कडै छन् आज भने मेरै जस्तो स्टाइलमा आउँछ फेरि, पुरै दिने हो क्या होइन। अन्त के बेबी फेरि पुरै खतरा मान्छे हो होइन, रड्डी टाइप। यो गीतलाई शेरबहादुर देवाजीले कसरी गाउनुहुन्छ होला, म गाउँछु।
ए बाबा भाइ, ए दाजु नबोलाउ इन्टरभ्यूमा, ए दाजु नबोलाउ इन्टरभ्यूमा, जान्न म त साझा सवालमा दाग लाग्छ मेरो इज्जतमा भला भाइ। ए बाबा भला भाइ।
छक्का पन्जा 2 को कुरा आइराख्दाखेरिमा हाम्रो छक्का पन्जा 2 का कलाकार किरण केसी दाई हुनुहुन्छ होला।
ल भयो भयो सक्यो ल यति हो।
अहिले फेरि बोलाउनु ल दाजु।
अँ ल ल अहिले बोलाउँछु, आफ्नै भाइ त हो। ल जाऊ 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 जाऊ, ल भयो है, पठाइदिएँ ल मैले।
ओके thank you दाजु, thank you so मच सम्पूर्णलाई।
फर्सी नेटवर्क हेर्नकै लागि।